अमेरिकामा बस्ने केही साथीहरूले अमेरिकामा यो सम्बन्धी सबभन्दा पछिल्लो अनुसन्धान भइरहेको छ र त्यो वासिङटनमै एउटा रिसर्च सेन्टर पनि छ र फेरि बाल्टिमोरमा चाहिँ जन हपकिन्स भन्ने एउटा विश्वप्रसिद्ध हस्पिटल पनि छ, त्यहाँ पनि यो बिमारसँग सम्बन्धित उपचारको राम्रो चाहिँ व्यवस्था छ भनेर साथीहरूले भनेपछि र मेरो म्याडमले पनि एकचोटि अमेरिका लैदिए सन्चो हुन्थ्यो कि भनेर केही महिनादेखि नै मलाई अलि बढी नै उनले जिकिर गर्न थालेपछि पनि एउटा मनोवैज्ञानिक ढङ्गले पनि एकचोटि अमेरिका जानुपर्ने र उपचारको कोसिस गर्नुपर्ने भन्ने भयो। त्यही अनुसार यहाँ सरकारसँग पनि परराष्ट्र मन्त्रालयले पनि वातावरण मिलाउन सहयोग गरे, अमेरिकाको राजदूतले पनि, यहाँको अमेरिकन राजदूतले पनि र उहाँ अमेरिकामा रहेका हाम्रो नेपाली राजदूतले पनि यो सहजीकरणको निम्ति उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा म जाँदैछु। त्यहाँदेखि मुख्य विषय उपचारको क्रममा नै हो। यहाँहरू सबैलाई थाहा भइसकेकै छ। त्यो बिमार पहिला पार्किन्सन भनेर हामीले सामान्यत भनिएको थियो, तर पार्किन्सनको पनि विभिन्न भेराइटी मध्ये त्यो चाहिँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी भन्ने एउटा विशेष प्रकारको बिमार हो। त्यो पार्किन्सनिजम भित्रको, तर पार्किन्सनै चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो अलि जटिल चाहिँ हुन जाँदो रहेछ। त्यो प्रोग्रेसिभ भनेको चाहिँ त्यो सकारात्मक अर्थमा हुँदो रहेछ मेडिकल टर्ममा। प्रोग्रेसिभ भनेको छिटछिटो बिमार बढेर जाने भन्ने अर्थ हुँदो रहेछ। त्यसो भएको हुनाले त्यो अलिक बढी नै कम्प्लिकेटेड छ र त्यसको अनुसन्धान सबभन्दा धेरै अहिलेको लेटेस्ट टेक्नोलोजी पनि अनुसन्धान पनि वासिङटनमा अमेरिकामा नै भएको हुनाले।